निर्वाचनको मिति नजिकिँदै जाँदा अन्य प्रदेशको तुलनामा मधेस प्रदेशमा सुरक्षा संवेदनशीलता बढेको छ। निर्वाचन लक्षित झडप, धम्की तथा जातीय तनावका घटनापछि तीनवटै सुरक्षा निकायले मधेसमा विशेष ध्यान केन्द्रित गरेका छन्। सरकारले सार्वजनिक गरेको सुरक्षा योजना अनुसार देशभर करिब 2,74,000 सुरक्षाकर्मी परिचालन गरिएको छ, जसमध्ये उल्लेखनीय संख्या मधेसमा खटाइएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र म्यादी प्रहरी संयुक्त रूपमा परिचालनमा छन्। मधेसमा अति संवेदनशील मतदान केन्द्रमा तीन तहको सुरक्षा घेरा व्यवस्था गरिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले मधेसको सुरक्षा अवस्थालाई ध्यानमा राख्दै उच्च सतर्कता अपनाइएको बताउनु भएको छ। सुरक्षा विज्ञहरूले अवस्था नियन्त्रण बाहिर नरहे पनि सूचनागत संयुक्त र बलियो बनाउनु पर्ने सुझाव दिएका छन्। यसैबीच निर्वाचन आयोगमा बसेको उच्चस्तरीय सुरक्षा समितिको बैठकले हालसम्म कुनै गम्भीर सुरक्षा चुनौती नदेखिएको निष्कर्ष निकालेको छ। आयोगका अनुसार मतदाता निर्भयपूर्वक मतदान गर्न आउने वातावरण तयार रहेको छ। राज्य संयम र उच्च सतर्कता रहे पनि शान्तिपूर्ण निर्वाचनका लागि राजनीतिक दल, उम्मेद्वार र मतदाताको जिम्मेवारी भूमिका अपरिहार्य रहेको सरकारवालाहरूले बताएका छन्।